कंग्रेस फुट्दैन, कंग्रेसमा यो चलिरहेको छ। तर एमालेमा जुन यो अन्तर सङ्घर्ष देखियो, यसले चाहिँ के गराउँछ? पार्टी एक ढिक्का भएर जाने अवस्था आउँछ कि पार्टी विभाजनसम्मको अवस्थामा पुग्न सक्छ एमाले?
मलाई अब बाइस्ट नभन्नु होला, तर तथ्याङ्कगत आधारमा यदि हेर्ने हो भने एमाले को एकजुटता रहन्छ भन्ने कुरामा प्रश्न छ तथ्याङ्कगत आधारमा। किनभने एमालेका नेतृत्व स्तरमा यदि विवाद भएको छ भने त्यहाँ विभाजन भएकै छ।
विवाद भएको छ भने विभाजन भएकै छ।
एमाले मात्रै होइन, कम्युनिस्ट राजनीतिमा यो कुरा लागू हुन्छ। तपाईँ पुष्पलालदेखि अहिलेसम्मको राजनीतिलाई हेर्ने हो भने जब नेतृत्वप्रति प्रश्न चिन्ह खडा हुन्छ भने त्यहाँ विभाजन हुन्छ, बहिर्गमन हुन्छ। त्यसपछि त्यो एकाकार एकीकृत रहने सम्भावना हुँदैन, चाहे त्यो वामदेव गौतम होस्, चाहे त्यो माधव नेपाल होस्, चाहे तपाईँको माओवादी पार्टीभित्रै तपाईँ हेर्नुहोस्, यहाँ मोहन वैद्य भए, सीपी गजुरेल भए, होइन, पार्टी फुटे, पार्टी फुट्दै आएको छ। वामपन्थी राजनीतिको यो एउटा उदाहरण नै छ, यो तथ्याङ्कगत छ। त्यसैले मैले भने कि म कुनै बायस्ड भएर भनिरहेको छैन, मेरो कुनै पूर्वाग्रह मेरो छैन, एमाले फुट्नुपर्छ भन्ने मेरो कुनै चाहना छैन। पार्टीहरू फुट्नु देशको लागि हितकारी छैन, तर कम्युनिस्ट राजनीतिको यो छ। र अहिले फेरि हामी के देखिरहेका छौँ भने विद्या भण्डारीको विषयलाई लिएर पार्टीको शीर्षस्थ स्तरमा एकदम मत विभाजन भएको अवस्था छ।